Welcome back to my new vlog. सबजनालाई स्वागत छ मेरो आजको भ्लगमा। अनि डे 3 चाहिँ यसरी सुरु हुन्छ साथीभाइहरू। तपाईँहरूलाई मेरो भ्लग चाहिँ कस्तो लाग्दैछ है, अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। जस्तो लाग्छ त्यसरी नै चित्त बुझाइदिनु होला, होइन? ल, यति भन्दै मेरो भ्लग यहाँबाट सुरु गर्छु म। मेरो साथीभाइ, मेरो दाजुभाइ, मेरो मित्रहरू, मेरो सबै प्यारो प्यारो मान्छेहरूलाई चाहिँ नमस्कार छ। र भ्लग सुरु गर्नुभन्दा अगाडि कपाल मिलाउँछु म हल्का, किनकि मलाई हल्का राम्रो देखिनुपर्छ, किनकि मेमोरी हुनेवाला छ यो मेरो भिडियो चाहिँ इन्डसम्म नै बसिरहनेछ युट्युबमा, युट्युबले नउडाउन्जेलसम्म। त्यही भएर कपाल मिलाउन जरुरी छ। साथीभाइहरू, आज के कस्तो छ त? तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, एकदमै neat and fit and fine छु, होइन? अनि घाम आँखामा टल्किरहेछ, तर पनि मैले देखिरहेको छु तपाईँहरूलाई। किन हो, के हो, यस्तो कुर्ता सुरुवाल लगाएर, यस्तो राम्रो भएर, टिका सिका लगाएर कहाँ जानु लाग्यो तिमी? कस्तो राम्रो देखेको क्या तिमीलाई त, आम्मामा, साँच्ची भनेको लास्टै राम्रो देखाएको छ। यस्तो राम्रो नहौ न, फेरि अरूले तिमीलाई हेर्छ, अनि अरूले हेऱ्यो भने मलाई फेरि टेन्सन हुन्छ क्या। त्यही भएर प्लिज यति राम्री भएर बाहिर नजाउ न। सपनामा देखाएको थिएँ मैले तिमीलाई आज, अरू केटाहरूले हेरेको, त्यही भएर भने क्या बेबी प्लिज है रे क्या। यस्तै छ केटा हो। हाँसी मजाक जिन्दगीमा गर्नुपर्छ र जिन्दगीलाई एकदम मजाले अगाडि बढाउनुपर्छ। केहीको टेन्सन नराख मनमा, सब थोक जे कुरालाई पनि एकदम रमाइलोसँगले गर्न प्रयास गर, अगाडि बढ, होइन? भोलिको दिनमा चाहिँ केही गर्नुपर्छ भन्ने भावना चाहिँ सबको मनमा होस्। यो चाहिँ मेरो भित्री मनको भित्री कुनामा त्यो हुन्छ नि, कुनाको कुनामा पनि त्यही बसिरहेको छ। र म सबजनालाई यहीँबाट अनि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु। किन भन्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ तपाईँहरूको पनि प्रगति होस्, साथमा मेरो पनि होस्, त्यही भएर। अनि साथीभाइहरू, जिन्दगी यस्तो रमाइलो छ नि, यस्तो रमाइलो छ। कसरी भन्दाखेरि कन्भर्स जुत्ता लगाएर। कन्भर्स चाहिँ मेरो फेरि अलवेज फेभरेट हो नि त फेरि। कन्भर्स जुत्ता यो है, यस्तो राम्रो देख्छ नि, यस्तो राम्रो देख्छ यार। कसम मलाई त केटी भन्दा नि राम्रो लाग्छ यार कन्भर्स। किन हो? बरु केटी त्यस्तो राम्री लाग्दैन मलाई, हुन्छ नि, यस्तो मन नि पर्दैन, तर कन्भर्स जुत्ता चाहिँ अति मनपर्छ, कसम कसम मनपर्छ। अनि म तपाईँहरूलाई आज के सुनाउँछु भन्दाखेरि चाहिँ मेरो फ्युचरको गोल्सहरू, म के गर्नेवाला छु अब चाहिँ। अब म जापानबाट फर्किएर के गर्छु होला त, होइन? कति वर्ष बस्छु होला म जापानमा? अनि जापानबाट फर्किएपछि मेरो प्लानहरू हुन्छ नि, एकदम गहिरो प्लानहरू हुनेवाला छ। त्यो प्लानहरू के हो त भन्दाखेरि अब म यहाँबाट जापानबाट फर्किएर चाहिँ एउटा चटपटे पसल खोल्ने सोचिरहेको छु। त्यो पसल खोलेर चाहिँ म कसम एउटा काठमाडौँमा घर बनाउने सोचिरहेको छु, होइन? त्यही भएर मैले यहाँ सोचिरहेको छु कि कस्तो खालको चटपटे बनाउने हो। हात यति चिसो भयो कि, यति चिसो भयो कि यार, कसम ल खुनै जाम भयो जस्तो यार। ओए अथा कस्तो लास्ट अति भयो यार। ओहो हो हो, अब म कसरी भ्लग बनाउनु त यार, यसरी नै बनाउनु पऱ्यो। यस्तो चिसो भयो कि, यस्तो चिसो भयो यार, आम्मा। अनि म कहाँ थिएँ भन्दाखेरि, एकछिन है, क्यामेरा राम्रोसँग समाउँछु ल। कसरी समाउने यार, वेट मिनट, वेट वेट। अनि म कहाँ थिएँ भन्दाखेरि चाहिँ, के खोल्ने रे, चटपटे पसल खोल्ने सोचमा थिएँ म, होइन? पानीपुरी चटपटे पसल। अनि त्यो पानीपुरी चटपटे पसलमा चाहिँ लाइन लाग्ने छ क्या केटीहरूको, होइन? अनि त्यही भएर नियत ठिक छैन है बाबु तेरो भनेर कमेन्ट आउला फेरि। आए, त्यही हो साथीभाइहरू, म चाहिँ त्यस्तो विधि बस्नेवालामा छैन र म चाहिँ फर्किनेवाला छु केही वर्षपछि। अहिले चाहिँ होइन, तत्काल चाहिँ होइन, होइन? लाइक एक डेढ वर्ष, 2 वर्ष, 3 वर्ष चाहिँ बस्छु म। 2-3 वर्षसम्म चाहिँ मेरो के हुनेवाला छ अपडेटहरू सब तपाईँहरूलाई म देखाउने नै छु, होइन? अनि सबभन्दा रमाइलो कुरा, मलाई तिमी मन पर्यो, गरौँ न त हामी बिहे, कहिले गर्ने? आउँदैछु माग्न, कुर्ता सुरुवाल लाएर बस्नु तिमी, म ढाका टोपी र खुकुरी भिरेर दौरा सुरुवाल लाएर आउनेछु।
तिम्रो बाउलाई फकाइराख्नु बेबी, तिम्रो लागि कोसेली बोकेर आउँदैछु म, हेर त ब्याग रे क्या। यस्तो रमाइलो गरिदिएको केटा तिमीहरूलाई, केटाकेटी सबजनाले हेर्नुपर्छ यो मेरो भिडियो चाहिँ होइन, किनकि सुशील दाईले जहिले नि रमाइलो गराउँछ सबजनालाई। सुशील दाई ह्यान्डसम पनि छ। हात चिसो भयो सुशील दाईको, एकछिन पख। हात छुचु कस्तो चिसो छ कि यार, यस्तो यस्तो चिसो छ नि, यस्तो चिसो छ कसम हो क्या, लास्ट चिसो छ, कसरी भन्नु म यार। आम्मा यो जापान किन यस्तो चिसो हो यार। तर फेरि यहाँको केटीहरू चाहिँ स्कर्ट लाएर हिँडिदिन्छ क्या। अनि साथीभाइहरू म कुन कुरामा अड्किरहेको थिएँ यार, त्यही चटपटे पसलको कुरामा थिएँ म। त्यो चाहिँ होइन, मैले चाहिँ जिस्केको मात्र हो। अनि सिरियसमा जाउँ ल अब चाहिँ। अनि म चाहिँ यहाँबाट फर्केर चाहिँ म एउटा कम्पनी खोल्ने सोचमा छु। कम्पनी चाहिँ के भन्दाखेरि एउटा हार्डवेयर जस्तो क्या, दुई चारवटा ट्र्याक्टरहरू हालेर रेन्टमा दिने ट्र्याक्टरहरू, अनि आफ्नो पनि कम्पनीले पनि अर्डर आयो भने सामानहरू पुऱ्याउने यताउति खोल्ने टाइपको एउटा कम्पनी खोल्न खोजिरहेको छु। अनि त्यसको लागि चाहिँ लगानी पनि त्यस्तो विधि चाहिँदैन। अनि त्यसमा चाहिँ मेरो अब हुन्छ नि आइडियाहरू त छ अलिअलि, अनि के हुन्छ हेरौँ, let's see होइन, अब फ्युचरको कुरा, तर केही गर्ने चाहिँ सोचमा छु होइन। Let's see कतिको हो, अब कतिको हुन्छ, तर सकेसम्म चाहिँ बेस्ट गर्ने ट्राईमा गर्नेछु होइन, सकेसम्म चाहिँ बेस्ट गर्न ट्राई गर्नेछु। भएछ भने भइहाल्यो, भएन भने के गर्न सकिन्छ र होइन। त्यो मेरो साथी चाहिँ उनी अगाडि रहेछ, कुरेर बसिरहेछ। अनि जाउँ अब सरासर काम गर्नुपर्छ। अनि यही हो केटा, जापानको जिन्दगीले चाहिँ मलाई थकाइसक्यो, हरेस नै खुवाइसक्यो होइन। अनि म सक्दिनँ यार यस्तो जिन्दगी, यो त कसम गधाको जिन्दगी जस्तो हो क्या। यो रोबोटहरूले मात्र गर्न सक्छ, हामीले सक्दैन क्या। हाम्रो लागि चाहिँ यो पर्फेक्ट छैन क्या यो कसम। अब हाम्रो त अब यताउति घुमेर खाएर हिँडेको बानी होइन, अनि यहाँ त यार 24 घन्टा दौडी भागदौड, यो जिन्दगी म सक्दिनँ यार। त्यही भएर मैले चाहिँ निर्णय लिइसकेको छु। अनि के छ त, मैले त निर्णय लिइसकेँ नि, निर्णय लिइसकेँ मैले त। म त जापान छोडिदिने भयो अब। अबको एक सालपछि चाहिँ मैले जापान छोडिदिने नै निर्णय लिइसकेँ, अब सकिन्न जस्तो लाग्यो। अनि के छ त विचार जापान बस्ने? यति चिसो छ कि यति चिसो छ कसम, यो चिसोमा त मजा आइरहेको। तर बिहान बिहान हिँड्नुपर्छ, फ्रेस हुन्छ, बडीलाई इनर्जी मिल्छ होइन। तर काम गर्न चाहिँ हुँदैन, झ्याउ लाग्छ काम गर्न त। म त आजभोलि त सक्दै सक्दिनँ यार, किन मलाई झ्याउ लाग्छ लास्ट यार, अल्छी लाग्छ। सिफ्ट भएको ठाउँमा पनि जान मन लाग्दैन। त्यही हो, गाह्रो छ जिन्दगी यस्तै छ। तर पनि काम गर्नुपर्छ, काम नगरी नि हुँदैन। त्यो स्यालेरी आउने दिन चाहिँ फेरि काम गरेन भने लास्ट रिग्रेट हुने क्या, थोरै स्यालेरी आउँछ नि त, अनि त्यही भएर रिग्रेट लाग्छ, छ्या काममा गएको भए हुन्थ्यो जस्तो लाग्छ। तर के गर्ने, मनै लाउन्न, अल्छी लाग्छ। अब फल्नाको छोरो जापानमा छ, ए महिनाको यति कमाउँछ अरे उति कमाउँछ अरे भनेर गाउँमा बाबुआमाले ढडालको पिट्या होला। यहाँ छोराछोरीको जिन्दगी कस्तो छ, रातभरि दिउँसभरि काम गरेर ढाड भाँचिन लाहा, यस्तै छ जिन्दगी। कुल्ली काम गरिआह हिँडिआह, तर नेपालमा चाहिँ सानै छ। फल्ना छोरा यहाँ छ अरे, महिना 2 लाख कमाउँछ अरे भने रे। महिना 2 लाख कमाउन यहाँ कतिसम्मको सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा आफूलाई थाहा। अनि त्यो कमाएको पैसा फेरि अलिकति बच्दिया भए नि त हुन्थ्यो नि त, बच्ने पनि छैन क्या। जसरी कमाउँछ त्यसरी अलिक खर्च गर्न पनि गाह्रो होस् न, छैन यार। एकैछिनमा सकिन्छ, एकैछिनमा यार। 10,000को त एकैछिनमा सकिन्छ 10,000 यार। गाह्रो छ, गाह्रो छ पैसा कमाउन, पैसा बचाउन, घर जग्गा जोड्न। घर जग्गा चाहिँ होइन, जापान बसेर घर जग्गा जोडिएला त नमिल्छ, सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ, सक्छ जस्तो चाहिँ लागेन यार कसम। कमाइ अनुसारको अलिक बचत भयो भने चाहिँ ठिकै हो, अब बचतै छैन यार।
सेभिङ नै हुन्न यार। जति खर्च कम गरे पनि पारै लाग्दैन यार। यस्तै छ जिन्दगी, गाह्रो छ केटा हो। भने जस्तो हुँदैन रहेछ, भने जस्तो हुँदैन रहेछ। अर्का देशमा कहाँ भने जस्तो हुन्छ त, आफ्नै देशमा त भने जस्तो हुँदैन भने अर्का देशमा होइन। त्यही भनेर चित्त बुझाउनु पर्छ लास्टमा चाहिँ। केही छैन हामी त यार कसम त्यो गोठमा बाँधे बाख्रा जस्तो भइसक्यो क्या। किन भन्दाखेरि चराउन लाग्ने बेला छोडिदिने, नत्र अरू बेला बाँधेर राखे जस्तो क्या। ठ्याक्कै त्यही भयो क्या। अब गएकोले त्यही गरे हामीलाई कसम। गएकोको रुलमा हिँड्नु पऱ्यो, हरेक कुरा गएकोले स्टेप बाई स्टेप हेरे। अनि कहाँ सक्छ त नि यार, जिन्दगीले लम्पट हाने केटा कसम। के साल्नु पऱ्यो म आफूले आफैलाई। मलाई अब के अरे सुर्ती र बिडी खाने पैसा भए पुग्छ, पैसा कमाउनु छैन भनेर क्या। तर यार यस्तो जिन्दगी जिउनुभन्दा आफ्नै आफ्नै के गर्नुपर्छ है। राम्रोसँगले पढाओ है, बरु सरकारी जागिरै खाओ भन्ने त हो। सरकारी जागिर छोडेर आएका नि छन् कि कस्तो नवीन सर? देखाउनु पो भएन होइन, जागिर त छोडियो। साला कन्सल्टेन्सीले 2 लाख 3 लाख हुन्छ भनेर लोभ देखाएर हो नि त यो सब यस्तो भएको। न होइन, यहाँ फेरि नकमाउने नि होइन, कमाइन्छ, 2 लाखसम्म नर्मली कमाइन्छ, तर त्यो पैसा बच्दैन क्या। त्यो कुरा चाहिँ महँगो, लास्टै महँगो क्या। एउटै रुमलाई तपाईँको 50,000 पर्छ। अझ सस्तो मस्तो रुम भनेको 50,000 भयो। ठाउँमा अलिक सिटीमा बस्ने हो भने चाहिँ तपाईँको 80,000, 90,000, 1 लाख त्यस्तो पर्छ। अगाडि नै किमोनीहरू तिर्नुपर्छ 2-3 लाख। कस्तो महँगो छ क्या, लास्टै महँगो छ। खानेकुराहरू पनि त्यस्तै महँगो छ, हरेक कुरा महँगो छ। अनि त्यही हो, गाह्रै छ भन्छु म चाहिँ, सजिलो चाहिँ छैन। हुन त जहाँ गए नि गाह्रो त गाह्रै हो, अनि तर यहाँ चाहिँ अलिक गाह्रो छ क्या, अलिक नै महँगो बढी भएर गाह्रो भयो, नत्र अरू कुरामा त सजिलै छ, ठिकै छ, राम्रै छ भनौँ न। त्यही हो साथीभाइहरू, यति भन्दै मेरो यो भ्लगलाई यहीँनिर एन्ड गर्छु। हस् त, धन्यवाद। See you day 4मा भेट्नुपर्छ है त।